तपाईँ यसो गर्नु, तपाईँ अलिकति यता आउनु त, म एकछिन कुराकानी गर्छु बाहिर त हजुरहरू नबोलिदिनु है।
ल एकछिन है त।
तपाईँ होइन उति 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 बस्नु हुन्छ, यहाँ बस्नु भन्छ।
ल
एकछिन है सर।
ल ल ल ल ल म
ल ल म उ गर्छु, उहाँलाई बोल्न दिउँ होइन, उहाँले बोल्न केही फरक परेन। किशोर सर, आज यहाँले 115 वर्ष पुरा भई 16 वर्षमा प्रवेश गर्नुभन्दा एक शताब्दी र 16 वर्ष प्रवेश गर्नुभएको बाटुली लामिछाने उहाँलाई विभिन्न संस्थासहित यहाँको हस्पिटलले पनि सम्मान गर्यो, यहाँ स्वयं पनि उपस्थित हुनुभयो।
हजुर सर।
के छ यस्तो चाहिँ के अरे यो एउटा शताब्दी गुजार्नु भएको, शताब्दी बिताइसक्नु भएको मान्छेहरूको लागि यहाँको हस्पिटल अर्थात् यहाँको तर्फबाट के कस्तो सुविधाहरू छ?
सर्वप्रथम त यहाँ उहाँलाई पालन पोषण गरेर 115देखि 16 वर्षसम्म, 116 वर्षसम्म उहाँको स्याहार सुसार गर्नुहुने उहाँको छोरा बुहारीहरूलाई पनि म धन्यवाद दिन्छु, नातिनीहरूलाई पनि म धन्यवाद दिन्छु।
नातिनी बुहारी काठमाडौँ त्यो पशुपति जान्छु भनेर हिजो रहर गरेँ, अनि पशुपति गएको बाटोमा कुकुरले टोकेको।
मलाई लाग्छ यहाँको स्वच्छ हावापानी, यहाँको चाहिँ रहनसहन वेशभूषा, यहाँको हावापानी, यहाँको चाहिँ हाइजेनिक किसिमको चाहिँ खानपिनको कारणले गर्दा आमा बाटुली लामिछाने आज 116 वर्षमा पनि राम्रै हिसाबले सुन्ने, देख्ने र बोल्ने अवस्थामा हुनुहुन्छ। यो मलाई लाग्छ विश्वकै सबैभन्दा ज्येष्ठ नागरिकको रूपमा उहाँ नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। र भोलिको दिनमा उहाँलाई सधैँ यस्तै सुस्वास्थ्यको कामना सधैँको लागि मेरो तर्फबाट छ, समग्र हामी टिमैको तर्फबाट छ। र भोलि भवितव्य उहाँलाई अपरझट परेको खण्डमा, बिरामी दुःख परेको खण्डमा उहाँको छोरालाई म के भन्न चाहन्छु भन्दा 100% निःशुल्कमा, न कि उहाँको अपरेसन गर्न किन नपरोस्, लाखौँको खर्च औषधि किन नपरोस्, त्यो सम्पूर्ण मेगा हस्पिटलको तर्फबाट म अध्यक्ष किशोर जंग राणाको तर्फबाट म यही अभिव्यक्ति गर्न चाहन्छु कि उहाँको छोरा उहाँ अहिले पनि तगडा हुनुहुन्छ, उहाँको नातिनी पनि तगडा हुनुहुन्छ, उहाँको पलाती खलातीसम्म यहाँ हामीले चाहिँ देख्न पाइएको छ। र सम्पूर्णको अगाडि नै म के भन्छु भन्दा उहाँलाई भवितव्य केही परेको खण्डमा 100% निःशुल्कमा मेगा हस्पिटलबाट उपचार औषधि सम्पूर्ण कुराहरू गरिनेछ। र उहाँको आयु उहाँको अझै पनि के त दसौँ वर्ष बाँचेर उहाँले चाहिँ एउटा विश्वभर नै यति वर्ष बाँच्ने मान्छे पनि हुनुहुँदो रहेछ भनेर नेपालको पहिचान गर्न सकुन्, यही छ मेरो शुभकामना। धन्यवाद।
हस्,
ल है, मेरो फोटो राख्नु, के अरे भिजिटिङ कार्ड राख्नु होला है।
रामकृष्ण सर,
उहाँलाई जे परे पनि 100% छुटमा, 100% भनेको केही पनि नलिने क्या है।
ल अब
मैले हजुरलाई पनि कार्ड दिएँ र तपाईँको एकल घर परिवारको लागि चाहिँ 50% छुट बुझ्नुभयो। एकल घर परिवार भनेको उहाँका भने किनकि उहाँलाई स्याहार सुसार गरेर यहाँसम्म ल्याउनु भएको छ होइन, त्यसको लागि चाहिँ तपाईँहरूको लागि पनि
तर अनि तपाईँकै घरभित्र बिमारी पर्नुभयो भने जति हस्पिटलमा खर्च लाग्छ आधी। ल म यता गएँ है, म पाले पालो लिन्छु।
ठिक छ, ठिक छ, ठिक छ।
रामकृष्ण सर, अब यहाँ त ज्येष्ठ नागरिक कोषको सभापति पनि हुनुहुन्छ। आज 115 वर्ष पुरा गरेर 16 वर्ष लाग्नुभएको एकजना वृद्ध आमा, ज्येष्ठ नागरिक आमा, वृद्ध पनि शब्द उपयुक्त नहोला, ज्येष्ठ नागरिक आमालाई सम्मान गर्न पाउँदा कस्तो लागेको छ, के भन्नुहुन्छ?
अहिले
यो यसरी सम्मान गर्न पाउनुमा मलाई सौभाग्य लागेको छ, किनभने हाम्रो ज्येष्ठ नागरिकबाट यसरी सम्मानित भई आज हामीले उहाँलाई अभिनन्दन गर्न पाएकोमा, विशेष गरेर यो वर्ष साँच्चै भने अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको मूल नारा नै के छ भने यो ज्येष्ठ नागरिकको प्रतिभाको सम्मान गर्नु र योगदानको कदर गर्नु हो।
काठमाडौँ आउँदा मलाई भेट्नु है।
उहाँहरूले गर्नुभएको योगदानको कदर गर्दै राष्ट्रिय ज्येष्ठ नागरिक कोषले उहाँलाई आज यसरी सम्मान गर्नु पाएकोमा खुसी लागेको छ। अवश्य पनि उहाँको चिरायु दीर्घायुको कामना गर्छु र सकेसम्म उहाँले गर्नुभएको जुन कदर गर्न चाहन्छु, प्रतिभाको कदर गर्न चाहन्छु। उहाँले जुन व्यक्त गर्नुभएको जुन अन्य, म फेरि मिडियासँग पनि नजिक भएको कारणले म पावर न्युजलाई यो पनि भन्न चाहन्छु कि यो अन्तर्राष्ट्रिय रूपमा जुन न्युयोर्क टाइम्सले पनि इन्टरभ्यू लिएको थियो र जुन बेला उहाँले जुन व्यक्त गर्नुभएका कुराहरूले हामीलाई प्रेरणा मिलेको छ र विशेष गरेर राष्ट्रिय ज्येष्ठ नागरिक कोषको स्थापनापछि पहिलोपल्ट मैले चाहिँ नि जुन उहाँलाई सम्मान गर्ने मौका मिल्यो, उहाँकै प्रेरणाले हामीले अरूलाई पनि सुस्वास्थ्य र दीर्घायुको लागि र यस्तै अवस्थामा चाहिँ नि अगाडि बढ्न सकोस् र भविष्यमा अझ साँच्चै हो भने अहिले यो 116 मात्र होइन कि भविष्यमा अन्य वर्षहरूमा पनि हामी चाहिँ नि राष्ट्रिय ज्येष्ठ नागरिक कोष र अन्य संस्थाहरू जस्तै यो संस्थामा एउटा केवल राष्ट्रिय ज्येष्ठ नागरिक कोष मात्र होइन, यसमा चाहिँ नि हामीले जस्तै national power news, mega hospital र त्यस्तै गरेर हामीले एउटा Sunshine pre school, primary school, यी सबैको तर्फबाट हामीले यहाँ आएका छौँ। तपाईँको एउटा हजुरको जुन आशीर्वाद पाइरहेको खण्डमा भविष्यमा पनि हामी अगाडि बढ्छौँ र विशेष गरेर जुन यस कार्यक्रममा जुन उपस्थित भई हामीलाई प्रेरणा दिनुभयो र सहयोग गर्नुभयो उहाँ सबैलाई चाहिँ नि उहाँका जुन छोरा त्यस्तै खनाती यी सबै जसले चाहिँ नि कम्युनिकेसनमा चाहिँ नि सहयोग गर्नुभयो उहाँहरूलाई पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
भगवान्ले भगवान्ले दिएको होस्, होस्,
धन्यवाद। गुरुबा, जस्तो आज सायद तपाईँ हामीले कल्पना पनि गरेका थिएनौँ।
कहीँ हुन्छ बाबुलाई पनि
यहाँ सधैँ भन्ने गर्नुहुन्थ्यो ईश्वरको कृपा भयो भने के हुँदैन, साँच्चैको कृपा भएकै हो नि त।
के अब संसारमा जान्ने को छ?
साँच्चै नै हो। तर अब मैले भन्नुपर्दा त हाम्रो नेसनल
आफै छैन।
पावर न्युज।
पावरको हाम्रो यो च्यानलमा एक त पहिलो प्रथम नै मैले स्वागत गर्न चाहन्छु।
छोरी ज्वाइँहरू
अनि साथै हाम्रो रामकृष्ण दाई त चाहिँ यहाँ ज्येष्ठ नागरिकको हैसियतले त चाहिँ उहाँ पनि आउनुभएका छन्।
सबैको छ, हुँदैन, सबैको छ।
त चाहिँ हाम्रो यहाँ त्यसै गरेर मेगा अस्पतालको चेयरम्यान किशोर राणाजी पनि यहाँ पाल्नु भएको छ।
के भइसक्यो, कसले खान्छ र?
अनि साथै म यही ठाउँमा आएर त चाहिँ यसरी सम्मान गर्नु पाउँदा त चाहिँ हाम्रो साथीभाइ त चाहिँ यहाँ हाम्रो स्कुलको चेयरम्यान त चाहिँ उहाँ पनि बद्रीजी पनि आउनुभएका छन्।
त्यो पनि भगवान् पनि भगवान् कति खुसी हुन्छन्।
त्यसै गरेर हाम्रो साथीहरू त चाहिँ राजनजी त चाहिँ मेरै क्लास फ्रेन्ड त चाहिँ उहाँ आउनुभएको छन्।
फुलेर जाने
र चाहिँ त्यसै गरेर हामी सबै समग्रमा आउँदा त चाहिँ यसै आमा 116 वर्ष भन्दाखेरि मलाई चाहिँ कस्तो कस्तो लाग्छ।
छिमेकी भुटानलाई लगेर के गर्नु? हामी भुटान
त चाहिँ हामी त चाहिँ अब 60 वर्ष पुग्नलाई पनि हामी ढौढौ जस्तो लाग्छ।
गाउँदा माया
त चाहिँ उहाँ 116 वर्षसम्मको बाँचिराखेको अवस्थामा त मैले भगवान् जस्तै देखिरहेको छु।
नपर्ने
अहिले पनि मैले केही भन्न सकेका छैन।
सबैले नातिनातिहरू
तर चाहिँ यस्तै हाम्रो तर नेपालमा पनि यस्तो यस्तो विज्ञहरू मात्रै नभई तर धर्म ग्रन्थमा पाना कोर्ने व्यक्तिहरू पनि छन् भन्ने मलाई विश्वास लाग्छ।
त्यसै बल्ल बल्ल
तर चाहिँ किनभनेदेखि यस्तो आमा त चाहिँ हामीले कुन काप्चोमा त चाहिँ यसरी जन्मिएर पनि हामी अन्यत्र त चाहिँ हामी अब हरभरमा त चाहिँ एकदमै कुनै ठाउँमा पनि नगइकन एउटा खुम्चोमा बसेर जीवन यसरी आफ्नो फुल फुलेका जस्तै त चाहिँ फुलेर पनि हामी चाहिँ यसरी त चाहिँ आमासँग यसरी अँगालेर बस्नु पर्दा पाउँदा मलाई चाहिँ जहाँसम्म लाग्छ त चाहिँ यो धर्मको ग्रन्थमा पाना कोर्ने व्यक्ति चाहिँ आमै हुनुहुन्छ जस्तो लाग्छ।
त्यो पनि छुट्टी नहुने बेला झन् बुढो हुने बेला कसले माया गर्छ? लुगाले माया गर्दैन, बोल्दैन, यस्तो पैसाले पनि बोल्दैन। बोलेका जस्तो धेरै बोल्दैन। बुढो घर काट्ने बेला घर
तर चाहिँ अन्तर्राष्ट्रमा त चाहिँ धेरै राष्ट्रहरूकोमा मैले त्यहाँ देख्यौँ र चाहिँ आमाको यस्तो अनुहारमा त चाहिँ रगतमा पनि कुनै कमी कमजोर जस्तो लाग्दैन, प्रेसर पनि छैन जस्तो छन्, सुगर पनि जस्तो लागिएन।
टाइम टाइम पर्छ। राम्रो पनि घर आएको त्यो
र चाहिँ यस्तो अहिले पनि बोलिरहेका छन्, सुनिरहेका छन्। र चाहिँ एकदमै मनमा त चाहिँ त्यस्तै अझ पनि एकदमै हौसफुल त चाहिँ एकदमै हरभर त्यहाँ अनुहारमा बोलिराखेका राखिराख्नु भएको छ।
बाबु
र चाहिँ मलाई खुसी लाग्छ।
गुरुजी, अब जस्तो ठ्याक्कै यहाँले अघि सबै प्रेसरको कुरा, सुगरको कुरा निकाल्नुभयो, यहाँ त आध्यात्मिक चिन्तन पनि भएको मान्छे र अलिकति दूरदृष्टि पनि राख्नुहुन्छ।
हजुर हजुर
यो हाम्रो भनाइ हो र आम तपाईँको जति पनि तपाईँलाई चिन्ने जान्ने छन् उनीहरूले भनेका कुराहरू
मेरो बाबा थियो, लुगा
हजुर हजुर।
के छ आमाको? अब कति समयसम्म आमा तन्दुरुस्त भएर हामीलाई आशीर्वाद दिन सक्नुहुन्छ, के छ तपाईँहरूको?
यस्तै यस्तै
यो अब बोल्ने सम्बन्ध त खासै चाहिँ अझ पनि लाग्छ मलाई चाहिँ यो यस्तै गरेर त चाहिँ अब खास चाहिँ उहाँको फ्यामिलीबाट नै भर पर्छ।
कसैले गरेको फेरि अहिले जान्छ पुग्दैन, म आएको कामले पनि
अहिले भन्नुपर्दा त अब भगवान्को कृपा हुन् त चाहिँ कृपा त रहिरहन्छ।
गर्नु पर्दैन, गएको थियो।
अब उमेरको त चाहिँ यसरी नै भन्नु मिल्दैन, मैले उमेर त भन्नु मिल्दैन।
अब त्यो राम्रो राम्रो घर जाऊ बाहिर जाऊ
तर चाहिँ हामीले किनभनेदेखि त्यो चिन्तिने अवस्थामा रहन्छ।
तर जस एउटा सङ्केत छ।
हजुर, तर चाहिँ किनभनेदेखि अहिले भगवान्को
आफू आफ्नो
आफै अलिअलि जान्ने भएदेखि त्यतिकै आफू 45 वर्षका भइसक्यो, त्यत्तिकै भयो, केही भएको छैन।
कृपा त रहिरहन्छ, तर चाहिँ भगवान्को कृपा चाहिँ अहिले भइरहन्छ। तर चाहिँ सत्यले हामी सत्यले बाँच्न पाइरहेका छन्, सत्यले हामी हेर्न पाइरहेका छन्। यस्तो ढुङ्गाको त चाहिँ हामी हेर्नुहोस् आउँदाखेरि पनि त चाहिँ हामी यस्तो त अब ढरापमा आइरहेका थियौँ।
हेर्नु यस्तै देखिया भन्नुहुन्छ।
तर चाहिँ यस्तो खुम्चोमा पनि जन्मेर पनि त चाहिँ यस्तो विवाह अनुसारमा त चाहिँ हामी चेलीबेटीहरू त चाहिँ आफ्नो सञ्जालमा रहेर त चाहिँ यसरी आफू बाँच्न पाउँदा त चाहिँ मैले चाहिँ साँच्चै नै भगवान् देखिरहेका जस्तो लागिरहेछन्।
हस्, धन्यवाद
जय होस्।
जस्तो अहिले अलिक लाउनु जस्तै नमिठो भए पनि।
सर।